एमालेको साथ रह्यौँ। शंकर पोख्रेललाई चिन्नु न जान्नु उहाँ आउनुभयो 81, यहाँबाट उठ्नुभयो। उहाँका दुवै उहाँको श्रीमती श्रीमान आएर मलाई भन्नुभयो, कमरेड जसरी तपाईँले जित्नु भएको छ त्यसै गरी हामीलाई जिताउनुहोस्, जो खर्च लगाउनुहोस् त्यो खर्चको हामी दिनेछौँ र तपाईँले ल्याएका विकासहरू हामी पुरा गर्नेछौँ भनेर उहाँले भन्नुभयो। र त्यही कारणले गर्दा दुधे ती तिन ठाउँ मैले आफ्नै पैसाले कार्यक्रम राखेँ, पैसा खर्च गरेँ र उहाँहरूलाई जिताउनमा मेरा पैसा खर्च गए भएर पछि जितिसकेपछि उहाँलाई फोन गरिसकेपछि उहाँले फोनको उत्तर दिनु भएन, फोन उठाउनु भएन। र जाने योजनाका कुराहरू लिएर जाँदाखेरि कमसेकम 30-40 फेर जाने म प्रदेशमा गएँ। मेरा फाइलहरू जति पनि हो जुत्ता राख्ने त्यसमा राखिदिनु भयो र त्यसको कुनै पनि यो 4 नम्बरमा मैले एउटा बचत पनि पाएन र कामकाज पनि भएन। नहुँदाखेरि मेरो मन एकदम पीडामा पर्यो। म आफूलाई मान पाउनको लागि होइन, मैले त किनभने समाज र यो हाम्रो जाने 4 नम्बरका समाजलाई बनाउने, यहाँका जनतालाई सुखी दिने, यहाँका जनतालाई जाने सेवा गर्ने भनेर म उठेको थिएँ र त्यो कुरा भएन। नभइदिएपछि अहिले यत्रो कोभिड आयो, कोभिडमा पनि मलाई नगरबाट केही सपोर्ट भएन। मैले यहीँ आफ्नै गाउँमा जाने मैले जाने अभियान ल्याएँ, आफ्नो गाउँ आफै बचाऊ भनेर गाउँघरबाट हामीलाई धेरै रासन पानी जुट्यो र पत्रकार पनि आएर हेर्दाखेरि यो कोभिडको व्यवस्था गर्न त मेयरले भीमबहादुर सार्कीसित सिक्नुपर्छ भनेर पत्रिकामा पनि छापिए र उहाँले जाने अब पत्रकारले त जस्तो देखे उस्तै लेखे। त्यसबाट पनि मलाई जाने धेरै जाने दुश्मनको तर्फबाट जाने मेयर साहबले पनि हेर्नुभयो, त्यो मेरो काम होइन, उहाँले दुश्मन जाने मैले त काम गरे हो, काम गर्नमा जस्तो देखेँ त्यस्तै जाने पत्रकारले लेख्नुभयो र त्यसमा मेरो केही गल्ती थिएन र उहाँहरूले त्यसबाट पनि मलाई धेरै पीडामा दिनुभयो। र जाने हरेक कुरा अब जाने जति जाने कुराहरू मैले जाने गर्न चाहन्थेँ त्यो कुरा मलाई एमालेबाट भएन, किनभने सहयोग नगरेपछि त्यो एमालेमा बस्न कुनै उचित छैन भन्ने कुराहरू मैले सोचेँ। र जाने हरेक कुरा काम गर्छु भनेर हमेसै प्रतिनिधि भएर उठिन्छ। दुधैचोटि जाने केपीले जाने त्यो संसद विघटन गर्नु र जाने यिनी यस्ता कोभिडको टाइममा केही काम गरौँला भन्दाखेरि त्यतिखेर जाने हामीलाई पीडामा पार्नु, त्यो पार्टीमा रहन उचित छैन भनेर मैले एकीकृत समाजवादीलाई रोजेँ।